सन्जिब सर, नयाँ वर्ष र विस्का जात्राको हार्दिक मङ्गलमय शुभकामना।
मेरो तर्फबाट पनि यो विस्का जात्रा र नयाँ वर्षको उपलक्ष्यमा मङ्गलमय शुभकामना छ।
देशका विभिन्न क्षेत्रमा विस्का जात्रा अन्तर्गत विभिन्न सांस्कृतिक पर्वहरू मनाउने चलन छ। विशेष गरेर मध्यपुर थिमीमा यो 32 खते जात्रा, सिन्दुर जात्रा, जिब्रो छिर्ने जात्रा लगायत टिपा जात्रा लगायत विविध जात्राहरू मनाउने चलन छ होइन। 8 रात 9 दिनसम्म मनाउने विस्का जात्रा अन्तर्गत मध्यपुर थिमीमा के कस्तो कार्यक्रमका साथ मनाउँदैछन्?
अब त हाम्रो यो विशेष जात्रा 4-5 दिन अगाडि नै विभिन्न चाहिँ त्यो कार्यक्रमहरू सम्पन्न गर्ने चलन छ। जस्तो निता वन्यो भन्ने चलन छ। निता वन्यो भनेपछि जस्तो हाम्रो चाहिँ कुमारीको त्यो कुमारी मन्दिरमा गएर पूजा गर्न जाने चलन छ। त्यसको लागि विभिन्न चाहिँ अब त्यो कसैको थुमानी काट्ने चलन छ, कसैको कुखुरा काट्ने चलन छ र भातको चाहिँ देवता जस्तो चाहिँ बनाएर त्यहाँ चाहिँ लाने चलन छ। कुमारीको भयो। अनि त्यसपछि निलबारेको गणेशको चाहिँ निता गर्ने चलन छैन। र त्यस्तै हाम्रो चाहिँ यो महालक्ष्मीको पनि अब त्यो कसै जातिकाले त्यस्तो चाहिँ पूजा गर्न जाने चलन छ। त्यसो गरेर यो 31 गतेदेखि यहाँ विभिन्न जात्राका विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गरिन्छ। 31 गतेको दिनमा, 31 कि मसान्तको दिनमा, यसपालि 31 छैन, 30 मात्र भएन। 30 गतेको दिनमा यसरी चाहिँ कुमारीको त्यो चाहिँ मूर्ति, देवताको मूर्ति चाहिँ त्यसरी प्रदर्शन गर्न ल्याउने गरिन्छ र राखिराख्छ है। त्यस्तै अरू चाहिँ गणेशको, मूल गणेशको पनि त्यसरी चाहिँ आफ्नो मन्दिर भएको ठाउँमा त्यसरी चाहिँ प्रदर्शन गर्न ल्याउने, बाजागाजा सहित त्यसरी चाहिँ ल्याउने गरिन्छ। त्यसपछि हाम्रो बाह्रैको भयो, बाह्रैको पनि प्रदर्शन गर्न ल्याउने। अनि भोलिपल्ट भनेपछि यो एक गते सब चाहिँ त्यसरी चाहिँ प्रत्येक यो हाम्रो खटहरूको 7वटा खटहरू छन् यहाँ बुढेमा। त्यो आफ्नो चाहिँ मन्दिर लिएर त्यस्तो चाहिँ प्रदर्शन गरिराखेको हुन्छ। अनि दिउँसै अनि त्यो खटमा सब चाहिँ अब त्यो ठुल्ठुलो नोलहरू राखेर त्यो बालिराखेको हुन्छ। अनि त्यो जात्रा गर्ने बेलामा त्यसको खटमा चाहिँ त्यो राख्ने चलन छ र खटमा एकदम चाहिँ अब राम्रोसँग देउता अब खस्ला कि भनेर चाहिँ बाँधिराख्ने चलन छ है। यसरी सुरुमा हाम्रो यहाँ बोडेमा कुमारी देवताको चाहिँ जात्रा गर्ने चलन छ। यो जात्रा गर्नुको लागि विभिन्न बाजाहरू आउने गर्छन्। बाजा खलकहरू जस्तो झिना बाजाको खलक दुईवटा छन्। अनि त्यो भयो, तिनीहरू चाहिँ आइसकेपछि हाम्रो चाहिँ यो पमाहरू पनि त्यहाँ आफ्नो बाजासहित त्यहाँ आउने गर्छन् र त्यहाँ कुमारीमा विभिन्न चाहिँ चाजा टाउ भन्ने चाहिँ चलन छ। त्यहाँ त्यो आचार्यले त्यस्तो चाहिँ त्यो कुमारीको पनि पूजा गर्ने गरिन्छ र चाहिँ त्यहाँ विभिन्न त्यो भाषा चाहिँ अरू त्यहाँ कति कति भाग चाहिँ राखेर भाषा चाहिँ चढाउने, त्यो बनाएर पूजा गर्ने र भात चढाउने गर्छन्। ताजा टाउ भन्ने चलन छ। त्यसमा के के मिसाएर चाहिँ बन्छ त्यो पनि थाहा छैन होइन। ताजा टाउ चलन पनि छ। त्यो सब सिद्धिसकेपछि, पूजा गर्ने सिद्धिसकेपछि अनि हाम्रो पमाहरूले त्यो अबिर चाहिँ अबिर सिन्दुर चाहिँ छर्ने गरिन्छ। त्यो पमाहरूले सिन्दुर छरिसकेपछि अनि खरलाई माथि उठाएपछि उठाउनु हुन्छ। त्यो उनीहरू उठाइसकेपछि अनि यो सबभन्दा पहिला कुमारीको चाहिँ जात्रा गर्ने चलन छ यो राति है।
हजुर, अब विशेष गरेर सन्जिब सर, मध्यपुर थिमीमा अब खर जात्रा भयो, सिन्दुर जात्रा भयो होइन, त्योसँगै अब जिब्रो छिर्ने जात्रालाई महत्त्वपूर्ण जात्राको रूपमा लिइन्छ नि होइन। अब यो सिन्दुर जात्रा कुन कुन क्षेत्रका समुदायले मनाउँछ, खर जात्रा, त्योसँगै अब जिब्रो छिर्ने त बोडेमा मनाउने भयो होइन।
हो हो।
त्यसो भन्दाखेरि यो जात्रा विस्का जात्रा अन्तर्गतै मनाउँछ। विस्का जात्राको महत्त्वलाई मध्यपुर थिमीवासीले कसरी झल्काइरहेको छ?
त अब यो त परम्परादेखि चाहिँ चल्दै आइरहेको चाहिँ यो संस्कृति नै भयो। त्यसकारण अब त्यो संस्कृति भएको हुनाले यो संस्कृतिको त आफ्नै गरिमा छ, महत्त्व चाहिँ हुन्छ। पहिलादेखि अब मनाउँदै आइरहेको हुनाले यो चाहिँ गर्ने गरिन्छ है। र हाम्रो त्यही हिसाबले यो थिमी भयो, बोडे भयो, नगदेशमा पनि आफ्नै किसिमले चाहिँ जात्रा चाहिँ गर्ने चाहिँ चलन छ। र कुन बेला भन्ने कुरा चाहिँ हुँदैन। जस्तो हाम्रो बोडेमा त्यस्तै 12 12:30 बजेतिर यो जिब्रो छिर्ने जात्रा हुन्छ। अनि त्यो जिब्रो छिराइसकेपछि खरको जात्रा हुन्छ। खरको जात्रा चाहिँ पहिला चाहिँ हाम्रो कुमारी स्थानमा लैजान्छ। कुमारी स्थानमा दुई तिन पटक तिन पटक चाहिँ घुमाइसकेपछि माथि ल्याउने गरिन्छ। माथि ल्याएर अनि प्रत्येक चाहिँ बोडेको विभिन्न गली गली टोलहरूमा घुमाएर अन्तिममा हाम्रै चाहिँ लाखी टोलमा यो अन्त गरिन्छ। त्यसको लागि सबभन्दा पहिला त्यो आचार्यले, आचार्य भने पनि गुवाजु भने पनि त्यही छ, तिनीहरूले चाहिँ पूजासुजा गरेर गरिसकेपछि अनि बाखला भनिन्छ, त्यो कपडा ओछ्याएर आफ्नो ठाउँमा चाहिँ आफ्नो पालोवालाको घरमा चाहिँ लैजाने गरिन्छ है। साग त्यो खटहरू त्यसरी चाहिँ आफ्नो पालोवालाको घरमा लैजानलाई त्यसलाई लसकुस गर्ने भन्ने चलन छ। त्यसरी लगेर त्यो 2 गतेको दिन चाहिँ जात्रा सकिन्छ।
अब विस्का जात्रामा चाहिँ अब देवको विजय देव थाँ विजय भनेर चाहिँ सुरु र अन्तको यो 8 रात 9 दिनसम्मको गतिविधिहरू आइदा हुन्छन् होइन।
र
त्यसमध्ये चाहिँ अब मध्यपुर थिमीमा हुने विविध जात्राहरू एक आपसमा अन्तर्निहित छन् कि साथसाथै आफ्नो मौलिकताका आधारमा चाहिँ मनाउँछन् कि के छ?
हुन त आफ्नै किसिमले चाहिँ अब जात्रा गर्ने चलन छ है। हुन त अब थिमीको भिन्नै खालको छ। अब थिमीमा चाहिँ जात्रा चाहिँ बिहानतिर हुन्छ भने हाम्रो यहाँ चाहिँ दिउँसो है, दिउँसोतिर हुन्छ। त्यहाँ जात्रा थिमीको जात्रा हेरेर आइसकेपछि बोडेमा चाहिँ जात्रा हेर्न आउने, बोडेमा अब छुट्टै खालको त्यो जात्रा भयो र जिब्रो छिर्ने जात्रा भयो है। र नगदेशको पनि अब कुन बेला हुन्छ मैले पनि राम्रोसँग हेर्नु गएको छैन, त्यहाँ पनि जात्रा हुन्छ है। सायद चाहिँ बिहानै हुन्छ कि त्यो मलाई राम्रोसँग यकिन थाहा भएन। अनि हाम्रो चाहिँ तिग्नीमा पनि जात्रा हुन्छ, अनि लोकन्टरमा पनि अहिले जात्रा गर्ने चलन छ भन्ने मैले सुनेको छु, मैले हेर्नु चाहिँ गएको छैन है त्यस्तो।
हजुर, त्यसो भए अब मध्यपुर थिमीवासीहरूले चाहिँ विस्का जात्रालाई के कस्तो महत्त्वका साथ, जनविश्वासका साथ, लोककथाका साथ मनाउने गरिन्छ?
अब त यो जात्रा गर्ने चलन चाहिँ जस्तो एउटा चाहिँ हाम्रो एउटा चाहिँ के छ भने हाम्रो पहिला किराँतीहरूले यहाँ चाहिँ हाम्रो यो ठाउँमा आक्रमण गर्न आउने भयो भन्ने कुरा चाहिँ थाहा पाउँछ। अनि आक्रमण गर्दाखेरि अब यहाँ त अब विभिन्न अब जस्तो मान्छेहरूको अब धनजनको नाशै गर्छ होइन त्यो युद्धको बेला। त्यही बेला अब शेखर आचार्यको पालामा अब कुन राजा थियो, शिवदेवको पालामा हो है, शिवदेवको पालामा हो के अरे। अनि शिवदेव चाहिँ राजाहरूले अब यो यसरी चाहिँ किराँतीहरूले हमला गर्न आउँदाखेरि अब के कसरी हाम्रो चाहिँ देशलाई बचाउने भनेर चाहिँ यसो बुझ्नु चाहिँ जान्छन् शेखर आचार्य चाहिँ है। अन्त शेखर आचार्यले तपाईँलाई धन्न मन पर्दैन, म त्यसको आक्रमणको लागि म अब दिने प्रयास गर्छु, हाम्रो चाहिँ देशलाई बचाउँछु भन्ने कुरा आश्वासन चाहिँ दिन्छन्। र त्यही आश्वासन दिएकै आधारमा अनि आक्रमण गर्न आउँदाखेरि त्यो शेखर आचार्यले अब सयौँ सयौँ चाहिँ बाघहरू उत्पन्न चाहिँ गर्दछन्। सयौँ हजारौँ चाहिँ अब बाघहरू उत्पन्न गर्छन्।
अनि उनीहरू आएको बेला ल त्यो बाघले चाहिँ के गर्छ, खाने हिसाबले उनीहरूलाई लखेट्न जान्छ। सयौँ हजारौँ चाहिँ अब बाघहरूले लखेट्न जाँदाखेरि उनीहरू चाहिँ भागाभाग हुन्छन्। त्यसो चाहिँ भागाभाग भएपछि यहाँ चाहिँ आक्रमण गर्न सक्दैन। त्यस उसले शेख र आचार्यले हाम्रो चाहिँ देशलाई त्यस्तो चाहिँ बनाएको बताएको हुन्छ। त्यो भयो। अनि त्यसपछि चाहिँ के घटना गरे भने हाम्रो यो शिवदेवको पालामा अनिकाल लाग्यो। ए अनिकाल लाग्दाखेरि अब यस त्यो अनिकालबाट जोगिनको लागि के के गर्नु पर्ला भनेर यसो चाहिँ शेख राजाको घरमा जान्छ। शेख राजाको घरमा कोही हुँदैन। के भयो कसो हो यो, पहिला चाहिँ देश बचाएको जुन चाहिँ तान्त्रिक छ त्यसरी चाहिँ नहुँदाखेरि साह्रै चाहिँ दुःख मान्छन् है। अनि अब खोजबिन गर्दाखेरि त उहाँ त्यो शेख राजा र शेख राजाको श्रीमती चाहिँ मृत्यु भएको कुरा चाहिँ थाहा हुन्छ। ए त्यस्तो चाहिँ देश बचाउने मान्छे चाहिँ मृत्यु भएको चाहिँ थाहा भएर साह्रै चाहिँ दुःख मान्छन्। अनि अहिले के उसमा यस्तो देश बचाउने मान्छेको सम्झनामा यसरी यो चाहिँ ऊ त्यो चाहिँ जात्रा चलाएको पनि भन्ने कुरा हाम्रो चाहिँ विभिन्न किताबमा उल्लेख गरिएको छ, विभिन्न बालकथामा पनि लेखेको छ। ए हाम्रो यो सत्यमोहन जोशीको नेपाली चाडपर्व गर्ने किताबमा पनि उल्लेख गरेको छ। अनि यसको चाहिँ कुरा यो अजिङ्गर र अजिङ्गर्नीको मृत्यु कसरी भयो भन्ने कुरामा के छ भने यो कथामा अब शेख राजा त हरेक चाहिँ त्यस्तो बाघै होस् विभिन्न चाहिँ वस्तुमा परिणत हुन्छन्, त्यस्तो सिप भएको व्यक्ति हो है। र अब विभिन्न पशु पन्छी त्यस्तो चाहिँ हुन सक्ने त्यस्तो सिप भएको व्यक्ति हुनुहुन्थ्यो। र त्यस्तो चाहिँ भएको हुनाले शेख राजा त्यसै मतलब तपाईँ त्यस्तो जे पनि बन्न सक्ने मान्छे ल मेरो अगाडि एकचोटि चाहिँ अजिङ्गर चाहिँ बन्नु पऱ्यो भनेर चाहिँ भन्छन् ए भन्छन्। अन्त ल अजिङ्गर त म बन्छु, र तिमीले अब अजिङ्गर बनिसकेपछि चाहिँ तिमीले मैले दिएको अक्षरले पूजा गर्नुपर्छ। त्यो अक्षरले पूजा गरे भने म चाहिँ पूर्ण चाहिँ मान्छेमा परिणत हुन सक्छ, नत्र चाहिँ हुन सक्दैन भनेर चाहिँ भनेका हुन्छन् है। अनि ल गर्ने हो त भनेर ल गर्छु म पूजा गर्छु भनेर चाहिँ भन्छन् होइन। त्यही आधारमा उसले त्यो शेख राजाले अक्षता चाहिँ दिन्छन् है, त्यो चामल चाहिँ दिन्छ ल भनेर चाहिँ उसलाई दिइसकेपछि ऊ चाहिँ पुरा अजिङ्गर चाहिँ रूपमा परिणत हुन्छ है। र अजिङ्गर चाहिँ अजिङ्गरमा परिणत हुँदाखेरि त त्यो शेख राजाकी श्रीमती चाहिँ एकदम चाहिँ डराउँछ, एकदम भयङ्कर खालको अजिङ्गर देखेपछि त एकदम चाहिँ डराउँछ। अन्त डरले अब उसले त्यो अजिङ्गरले उसलाई चाहिँ मार्छ कि भनेर त उता चाहिँ भाग्न खोज्छन् है, खोज्छन्। अनि ऊ अजिङ्गर भने उसलाई अब अक्षर चाहिँ हनाउनुको लागि उसको नजिक नजिक चाहिँ जान्छ त उस झन् भागाभाग हुने। अन्त त्यही बेला चाहिँ उसको जिउमा चाहिँ लगाइराखेको पट्का भन्छ नि, के भन्छ जनै है, जनै चाहिँ खुस्किएर चाहिँ तलको चाहिँ खसिरहेछ। त्यही बेला चाहिँ के भयो त अब त्यो पट्का खस्नुको लागि त दुई हातले उ गर्नुपर्छ। अन्त गर्दाखेरि उसलाई दिएको जुन श्रीमतीलाई दिएको अक्षता अप्ठ्यारो भएर उसैको मुखमा चाहिँ पर्छ है, खान्छ त्यो अप्ठ्यारो भएर त्यो आफ्नो मुखमा राख्छ त के हुन्छ त त्यो अजिङ्गर्नीमा परिणत हुन्छ है, अजिङ्गर्नीमा चाहिँ परिणत हुन्छ। यसरी चाहिँ अब शेख राजा पनि अजिङ्गर भए हुनुभयो र श्रीमती पनि अजिङ्गर्नी चाहिँ भइन् हो। अनि चाहिँ अब कसरी खासै अब त्यो अक्षरले चढाउनु पर्ने त्यो अक्षरमा चढाउनुको लागि अब राजाहरू अगाडि पनि पुग्छन्, कसैले अक्षरले हान्दैन, कता कता मान्छे हुने ठाउँमा पनि जान्छन्, कसैले पनि अक्षरले हान्दैन। आखिरमा अब कसैले नहानेको हिसाबले त्यो हाम्रो भक्तपुरको लेसिङ छेउमा चाहिँ गएर दुवैको मृत्यु हुन्छ है।
मृत्यु भएको त्यही आधारमा यो देश बचाउने यो तान्त्रिक शेखराचार्य भनेपछि यो देश बचाउने चाहिँ व्यक्ति हुन्, त्यसको सम्झना गर्नुपर्छ भन्ने हिसाबले यो बिस्के जात्रा चाहिँ चलाएको भन्ने कुरा पनि हाम्रो चाहिँ किंवदन्ती हाम्रो चाहिँ धार्मिक कथामा उल्लेख गरेको छ। बिसिका भनेको नि विस्का जात्रा भनेको छ, बिसिका भनेको सर्प भयो होइन, सर्प अजिङ्गर भयो। त्यही बिसिका चाहिँ मरेको उसमा विस्का जात्राको चलन चलेको भन्ने कुरा ले अहिलेसम्म हाम्रो बिस्के जात्रा चलाउँदै आइरहेका छौँ र चलिरहेको पनि छ।
हजुर। अब यहाँको यो लोककथाले चाहिँ राष्ट्रियता जोगाएको होइन, नाग नागिनीको कथासँग जोडेर पनि चर्चा गर्नुभयो। बिस्के जात्रा एक हिसाबले विजय उत्सवको रूपमा पनि मनाउने चलन छ भन्छन्। परापूर्वकालदेखि विश्वकेतु जात्रा भनेर चाहिँ भन्ने चलन छ होइन। यो अब देशका विभिन्न क्षेत्रमा मनाउने चलन रहेको छ। पछिल्लो चरणमा त बेलायतमा पनि नेपाली जनताले त्यहाँ बिस्के जात्रा मनाउन थालिएको छ। यो बिस्के जात्रालाई यो इतिहासलाई केलाउँदाखेरि वर्तमानसम्म आइपुग्दाखेरि कसरी विकास भएको मान्न सकिन्छ?
अब त राजा महाराजाहरूले चलाएपछि त अब यो त्यो चल्ने त हुने नै भयो। जस्तो अब घर जात्राको कुरा नै भयो, पहाड चढेको कुरा नै भयो। त्यो सायद चाहिँ राजा महाराजाहरूले चलाइदिएपछि त जो जनताले त चलाउनै पर्यो। त्यो हिसाबले पनि यो हाम्रो चाहिँ बिस्के जात्रा चल्ने भयो। बाहिर बाहिर पनि अब जस्तो संस्कृति भनेपछि यस्तै भयो। पहिला हाम्रो चाहिँ यस्तो चाहिँ संस्कृति भएको हिसाबले पनि अरू अरू ठाउँका मान्छेहरूले पनि त्यस्तो चाहिँ बिस्के जात्रा चाहिँ चलाउँछन् है। अब जस्तो हाम्रो चाहिँ के छ भने भरतपुरको मान्छेहरूको बिस्के जात्रालाई महत्त्व दिने गर्छन्। त्यस्तै काठमाडौँको मान्छेले चाहिँ अब के भयो त यो इन्द्र जात्रा भयो, अनि हाम्रो घोडे जात्राको यो के भन्छ असनको चाहिँ देवता चाहिँ जोडाउने जात्रा छ नि है, त्यो त्यसमा चाहिँ जोड दिने देवलाको जात्रा भनिन्छ नि हाम्रो चाहिँ असनको ए के भयो। अनि हाम्रो उता पाटनको मान्छेहरूले के भन्छ हाम्रो बुढियाको जात्रा गर्ने चलन छ। आफ्नो ठाउँको मान्छेहरूको आफ्नो चाहिँ संस्कृति अनुसार चाहिँ गर्ने गर्दछन्। अब भरतपुरको मान्छेहरू विभिन्न चाहिँ हाम्रो अब भनौँ पोखरातिर जाने, कोही पाल्पातिर जाने, कोही कता कता, अब त्यो हिसाबले पनि आफ्नो संस्कृति हो यसलाई उ गर्नुपर्छ भनेर त्यस्तो चाहिँ त्यही बेला चाहिँ भोज गर्ने। अब कसैले त अब जात्रा नै चाहिँ गर्ने होला। जस्तो एउटा कुरा अब गाई जात्रा नै भनौँ न होइन, अब हाम्रो गाई जात्राको बेला भरतपुरमा जस्तो किसिमले चाहिँ जात्रा गर्ने छन्, अब त्यो भरतपुरका मान्छेहरू बाहिर जाँदाखेरि पनि त्यस्तै त्यस्तै अब पोखरामा कता पोखरा स्याङ्जामा जानेहरूले पनि अब त्यस्तै त्यस्तै किसिमले गाई जात्रा पनि मनाउने गर्छन्। र सायद चाहिँ त्यही विशेष जात्रा मनाउने भएको हुनाले आच्छा बाहिर काठमाडौँ बाहिर जानेहरूले पनि त्यस्तो चाहिँ मनाउने चाहिँ त्यस्तो गर्छन्। ए त्यो आफ्नो संस्कृति, यो हाम्रो संस्कृति हो, विश्व जात्रा चाहिँ गर्ने हाम्रो संस्कृति भएको हिसाबले त्यस्तो पनि गर्छन्। र जस्तो अब काम कोही कोही मान्छे विदेशमा पनि लाग्छन्, विदेशमा जानेहरूले पनि त्यस्तो चाहिँ अब जस्तो कुमारी जात्रा भयो, त्यो चाहिँ पाचरे जात्रा त्यस्तो चाहिँ मनाउने त्यस्तो गर्नुको खास कारण आफ्नो संस्कृतिको प्रभाव पनि हो। यस्तो बेला हाम्रो चाहिँ यो ठाउँमा यस्तो चाहिँ गर्ने चलन छ भनेर पनि गर्ने गरेका चाहिँ हुन्छ।
त्यसो भन्दा विश्व जात्रा मनाउनुको मूल मर्मलाई कसरी आत्मसात गर्न सकेको छ अहिलेका समुदायले, के लाग्छ?
अब संस्कृति हो, त्यो पहिलादेखि चलिरहेको संस्कृति हो, त्यस कारण हामीहरूले यसलाई चाहिँ साथ दिनुपर्छ, चलाउनुपर्छ भन्ने त्यो मान्यता चाहिँ छ। एकदम अब एकदम चाहिँ उत्साह उमङ्गले त्यस्तो चाहिँ के मनाउने गर्छन्, बाजागाजा चाहिँ बजाउने, त्यो बरटहरू बोक्ने, ए त्यस्तो चाहिँ गर्छन्। ए आफ्नो चाहिँ संस्कृति हो भनेर त्यस्तो चाहिँ लागिरहेका छन्। एकदम उत्साह साथ एकदम उमङ्गका साथ त्यसरी चाहिँ उ गर्ने पनि चलन छ। हाम्रो चाहिँ अब यहाँ बिस्के जात्रामा खट बोक्ने चलन छ। यो चाहिँ 7वटा खटहरू छन् है हाम्रो बोडेमा।
कुमारीको भयो, महालक्ष्मी भयो, गणेशको 3टा भयो, बाह्रै 2टा भयो, यो चाहिँ 7वटा खटको चाहिँ यहाँ जात्रा गर्ने चलन छ है। त्यो आफ्नै संस्कृति भएको हिसाबले त्यो चाहिँ रथहरू बोक्ने, बाजा बजाउने, यताउता एकदम रमाइलो गरेर चाहिँ नाचगाच गर्ने त्यस्तो चाहिँ चलन छ।
अब यो चलन अन्तर्गत आज जिब्रो छेर्ने जात्रा छ। जिब्रो किन छेर्छन्? आफ्नै जिब्रो छेरेर जात्रा देखाउनुको महत्त्व के हो?
अब यो पनि एक अब हाम्रो यहाँ जिब्रो छेर्ने जात्राको पनि आफ्नै किसिमको किंवदन्तीको उसमा चाहिँ यो लिएको छ। जस्तो पहिला चाहिँ हाम्रो यो बोडेको बस्ती हाम्रो निलबारी देवताको अगाडितिर पश्चिम साइडमा बस्ती थियो अरे है। त्यो बस्ती त्यहाँ बस्ती हुँदाखेरि त्यहाँका चाहिँ विभिन्न चाहिँ भूत प्रेतहरूले आएर चाहिँ सघाउने है, त्यो उनीहरूलाई कुटो दिनुपर्ने, कुटो चाहिँ दियो भने उनीहरूलाई विभिन्न घाँस कोर्ने यताउता विभिन्न काम गर्ने भने त्यस्तो गरिदिन्थ्यो अरे। अनि उनीहरूलाई मन नपरेपछि अब विभिन्न चाहिँ बादमा दुःख दिने है, दुःख दिने गर्थ्यो र हामीहरूलाई पेट दुख्ने यताउता विभिन्न हुने त्यस्तो पनि हुन्थ्यो अरे। है उनीहरूलाई त्यति नबुझेपछि अब जस्तो हामीहरूलाई उनीहरूलाई त अब त्यो खाजा पनि खुवाउनु पर्ने रे है, खाजा पनि खुवाउनु पर्ने, अब काम पनि गरे पनि खाजा पनि खुवाउनु पर्ने त्यस्तो। अब कसो उनीहरूलाई त त्यो के हाम्रो काठको त्यो कुटो सुटो पनि लिएर जानुपर्छ भन्ने कुरा पनि छ है। अनि उनीहरूलाई नपरेपछि दुःख दिने है, हामीहरूलाई तर्साउने त्यस्तो काम भयो है। अन्त त्यसै चाहिँ दुःख दिनु थालेपछि यो ठाउँमा बस्तीमा बस्नु ठिक छैन भने यो ठाउँमा बोडेमा चाहिँ बस्ती बसाल्न आएको। पहिला हाम्रो चाहिँ बोडे नै होइन है, पहिला बोडे होइन हाम्रो त्यो निलबारेको तलतिरको है जुन ठाउँ छ त्यो ठाउँको के भन्छ ल मलाई नाम पनि कस्तो आएन त्यसले। त्यो ठाउँ पहिलाको जुन ठाउँ छ त्यहाँबाट यता चाहिँ बोडेमा बस्ती सर्न आएको भयो। बोडेमा बस्ती सर्न आउँदाखेरि उनीहरूलाई चाहिँ दुःख दिन चाहिँ छाडेन, आएर दुःख दिने है त्यस्तो चाहिँ गरेको थियो भन्ने कुरा छ। अनि त्यसपछि यो दुःख दिनु त यो साह्रै भएन, यिनीहरूलाई चाहिँ खतमै पार्नुपर्छ भनेर चाहिँ एक हाम्रो त्यो बन्धुदत्त आचार्यको चाहिँ छोरा थियो भीमादत्त आचार्यले बोडेको बाहिरतिर यो तारण चाहिँ धागो चाहिँ राखिदियो ल एक महिनासम्म कोही बाहिर ननिस्नु भनेको भने होइन। अनि त्यसो चाहिँ तारण चाहिँ राखिरहँदाखेरि त्यहाँको भूत प्रेतहरू यहाँ आउनु छोडेन है, आएर दुःख दिनु खोज्यो र त्यो तारमा परेपछि उनीहरू केही पासोमा पऱ्यो, त्यो धागोको पासोमा परेपछि ल तिमी को हो, किन यसो आएको, किन हामीहरूलाई दुःख दिएको भनेर चाहिँ गरिदियो होइन। त्यो हाम्रो निलबारेको चाहिँ दायाँ बायाँ बस्ने चाहिँ घाट ख्याकहरूलाई समातेपछि उनीहरूको त्यो उनीहरूलाई के अब उनलाई भनौँ न त्यो ख्याकलाई जस्तो जिब्रोमा पनि यसो चाहिँ सुइरो हालिदियो र फेरि चाहिँ भागेर जाला भनेर चाहिँ घुँघरू बनाइदियो, लुगा च्यातिदियो, के के गरेर दुःख दियो है। अनि दुःख दियो। अन्त चाहिँ ल ए मलाई यसो चाहिँ दुःख नदियो, अब म अब तिमीहरू तपाईँहरूले भनेको चाहिँ कुरा मान्छु भनेर चाहिँ भन्यो। अनि 7 वर्षमा चाहिँ जिब्रो छिर्न आउँछु। अब यसो चाहिँ गरेपछि यो हाम्रो चाहिँ बुढेमा अनिकाल लाग्दैन, यहाँ आउने व्यक्तिहरूलाई यसो चाहिँ विभिन्न खाना खुवाउन सक्ने, पोहोर खुवाउन सक्ने त्यस्तो चाहिँ गर्न सकिन्छ भन्ने कुरा पनि गरिन्छ। अनिकाल चाहिँ पर्न नदिने त्यस्तो पनि हुन्छ भने 7वटा बाचा चाहिँ पुरा गर्छु भनेर चाहिँ भनेको थियो। 7 वर्ष ऊ त्यहाँ छिर्न यहाँ बोडेमा आएर चाहिँ जिब्रो छिर्न आए। त्यसपछि चाहिँ ल्याएपछि त अब यस्तो भएपछि त हाम्रो बोडीलाई राम्रो भएको छ है। अब अनिकाल नआउने विभिन्न चाहिँ आपद विपद अब अनिकाल चाहिँ नपर्ने भयो र यहाँ आउनेहरूलाई राम्रोसँग खुवाउनु खाउनु पिउनु सक्ने त्यस्तो चाहिँ भयो। 7वटा बाजा छ। त्यस्तो भएको हुनाले यो बुढीलाई राम्रो भयो भन्ने हिसाबले अरूलाई पनि यसो चाहिँ जिब्रो छेड्न लगायो। त्यही छेड्न लगाएपछि अरू अरू वर्षैपछि हाम्रो यहाँ जिब्रो छिर्ने जात्रा चलेको भन्ने कुरा छ है। यो हाम्रो चाहिँ जिब्रो छिर्ने जात्राको किंवदन्ती चाहिँ यस्तो छ।
अब जिब्रो छिर्ने जात्रा होस्, यो खट जात्रा अथवा सिन्दुर जात्रा लगायतका विविध यो बिस्के जात्रा अन्तर्गत हुने जात्रा पर्वको सन्दर्भलाई जोडेर यसले चाहिँ अब यहाँले अघि भने जस्तै इतिहासलाई संस्कृतिलाई जीवन्त राख्न सकेको छ होइन। अब अहिलेको नयाँ पुस्ताले यो कुरालाई कसरी मनन गर्नुपर्छ, यो ऐतिहासिक जात्रा पर्वलाई कसरी बुझ्नुपर्छ?
अब हुन त संस्कृति हो होइन, संस्कृति चाहिँ को आफ्नै चाहिँ महत्त्व हुन्छ, आफ्नै चाहिँ गरिमा हुन्छ। यो संस्कृति चलाउनै पर्छ। यो संस्कृति चाहिँ चलेकै कारणले हाम्रो यो विभिन्न फाइदा पनि हुन्छ नि। जस्तो जिब्रो छिर्ने जात्रा नै यहाँ चाहिँ भइरहेको छ भनौँ, त्यो जिब्रो छिर्ने जात्रा चाहिँ भइरहेकै कारणले यहाँ चाहिँ बोडेमा चाहिँ यसो जात्रा हेर्न आउने भयो, यहाँ बोडेमा आइरहने भयो है। यो जात्राको बेला यो हाम्रो चाहिँ चिनारी चाहिँ हुने भयो र हाम्रो परिचय बुझ्ने भयो है। यसको महत्त्व छ। अनि त्यसपछि अब जात्राको आफ्नै महत्त्व भनेपछि अब राम्रोसँग अब सरसफाइ गर्ने, अब विभिन्न चाहिँ आफ्नो लुगाहरू भएर एकदम चाहिँ उ गर्ने, आफ्नो लुगाहरू सिउने त्यस्तो पनि गर्ने भयो, फुर्सद लिने भयो होइन। यो फुर्सद लिएपछि त हामीहरूलाई काम गर्ने जाँगर पनि हुने भयो। 2-3 दिन यसो चाहिँ फुर्सद लिएपछि त काम गर्ने जाँगर हुन्छ र संस्कृति पनि बच्ने भयो। यो हिसाबले अब त्यो महत्त्व बुझेपछि चाहिँ के हुन्छ त, यो संस्कृति चाहिँ चलिरहने हुन्छ।
सन्जीव सर, अब आजको कुराकानीमा श्रोता दर्शकवृन्दमा बिस्के जात्राको सन्दर्भमा विशेष गरी मध्यपुर थिमीमा मनाउने बिस्के जात्रासँग जोडेर के आग्रह र सन्देश दिनुहुन्छ?
अब भनेपछि आगे त अब हामीहरूले आफ्नो संस्कृतिलाई चलाउँ। संस्कृति चाहिँ भएपछि हाम्रो चाहिँ के हुन्छ त, हामीका चाहिँ विभिन्न मान्छेहरू यही संस्कृतिले गर्दाखेरि मान्छे त यहाँ आइरहेको हुन्छ नि। संस्कृति नै छैन भने त यहाँ आउँदैन। जस्तो बोडेमा छुट्टै खालको चाहिँ बिस्के जात्रा छ, यो जिब्रे छिर्ने जात्रा छ। त्यस कारण संस्कृतिको त्यस्तो चाहिँ महत्त्व छ। जस्तो भनौँ न, अब हाम्रो भक्तपुरमा चाहिँ गाई जात्रा चाहिँ एकदम भव्य रूपमा चाहिँ गाई जात्रा चाहिँ मनाउने चलन छ। त्यही गाई जात्रा हेर्न धेरै मान्छेहरू आउँछन् है। हो, त्यस्तो नयाँ किसिमको त्यस्तो चाहिँ त्यस्तो नयाँ नौलोपन भएको ठाउँमा त्यस्तो चाहिँ हेर्न आउने गर्छन्। त्यसले गर्दाखेरि पर्यटनको विकास पनि हुन्छ, ठाउँ चिन्ने भयो, आफ्नो ठाउँको परिचय चाहिँ दिन सक्ने भयो। यहाँ आउनु पनि एउटा राम्रो कुरा हो है। हाम्रो परिचय चाहिँ बुझ्ने भयो। यस हिसाबले पनि के भयो। र अर्को मान्छेहरू अब विभिन्न ठाउँमा गएर यसो चाहिँ विभिन्न कुरा सिक्ने कुरा पनि हुन्छ नि। त्यस्तो चाहिँ आएर विभिन्न कुरा अब ठाउँको बारे चाहिँ थाहा पाउने भयो होइन, कहाँ छ, के छ, कसो छ, मान्छेहरूसँग भेटघाट हुने, सम्बन्धको सुधार हुने, त्यस्तो चाहिँ काम यो विभिन्न चाडपर्वले चाहिँ दिने गर्छन् है। त्यस कारण चाहिँ ठाउँलाई राम्रै हुन्छ भन्ने मैले सोचेको छु।
ल सन्जीव सर, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद। फेरि पनि विस्का जात्रा र नयाँ वर्षको शुभकामना।
ल, मेरो तर्फबाट पनि तपाईँ यो रेडियो जनसञ्चारलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त।